गोर्खा शहीद अमर दिवस यो दार्जीलिंङ्ग चौरास्ता प्राङ्गणमा सम्पन्न गरिरहेछ है। यस कार्यक्रममा तपाईँ पनि यहाँनिर आइराख्नु भएको छ, यो के भन्न चाहनुहुन्छ यो कार्यक्रम विषय लिएर?
यो जुन प्रकारको एउटा अर्गनाइज गरेको छ है, यो एउटा जति पनि हाम्रो शहीदहरूको एउटा नामको निम्ति है, उहाँहरूले एउटा जुन एउटा थिम बनाउनु भएको छ एकदमै स्वागतनीय छ, एकदमै हामी स्वागत गर्छौँ। र यो एउटा जुन एउटा कन्सेप्टलाई लिएर जति पनि अब भारतमा जुन एउटा हाम्रो जातिले दिएको एउटा योगदान छ त्यसको एउटा शालिग बनाउनुको निम्ति एउटा यो एउटा थिम बनाएको हो। र यसमा सबैले नै एउटा यसलाई एउटा सानो भन्दा पनि सानो एउटा कन्ट्रिब्युसन गरेर भए पनि यसलाई एउटा ठुलो एउटा चिज बनाउनुमा हामी सक्षम हुनुपर्छ। यो एउटा थिम राखेर उहाँहरूले गर्नुभएको, उहाँको एकदमै जो पनि आज यो अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई एकदमै मेरोबाट धन्यवाद छ। अनि हामी उहाँहरूलाई हेल्प गर्छौँ हाम्रो तर्फबाट र अघिबाट नै हामीलाई यो एउटा सचेत गर्नुभएका छन् उहाँहरूले, त्यो आधारमा हामी उहाँहरूलाई एउटा सहयोग गर्छौँ। यो हाम्रो एउटा जातिले दिएको यो भारत देशलाई जुन एउटा योगदान छ त्यसको एउटा नाम रहिरहोस् भन्नुको खातिर है उहाँको समाधि बनाउनुलाई जुन कन्सेप्ट राखेको छ यसको लागि एकदमै
दाजु, यो गोर्खाको यहाँनिर सपनाहरू विषय लिएर यहाँनिर गोर्खाको सम्बन्धी धेरै यहाँनिर कुराहरू उठान गरे तापनि तर आज भनेको यो गोर्खा है शहीद दिवस यहाँनिर जुन पालन गरिरहेछ, यहाँनिर त्यति मानिसहरूको जमातहरू देखिएन नि।
होइन, यो एउटा चाहिँ के हो भने अब अहिले ठन्डा मौसम छ है, यो मौसममा त्यस्तै हुन्छ। अब दार्जिलिङको अहिले सबै अब प्लेन्समा झरिरहेछ, मानिसहरू धेरै कम छन्। अनि अहिले विन्टर सिजनले गर्दाखेरि एकदमै धेरैभन्दा धेरै कमी हामी पाउँछौँ। तर पनि अब मानिस अब जुन प्रकारले आज जमघट भएका छन्, भइरहेका छन्, चारैपट्टि अब प्रोग्रामहरू पनि भइरहेछ, कतिवटा फेस्टिभलहरू पनि भइरहेछन्। त्यसले गर्दाखेरि अब यो प्रोग्रामहरू चाहिँ अलिकति जस्तै अब 4-5 बजीको वातावरणमा चाहिँ धेरै भिड हुन्छन् क्या त। र दिउँसो चाहिँ अब मानिसले अब कतिवटा कामकाजहरूले गर्दा पनि भ्याउँदैनन्। अनि अहिले घरि अब अनि रात्रि समयमा चाहिँ यो चिजहरूलाई उहाँहरूले एउटा अवलोकन गरेका हुन्छन्, उहाँहरूले एउटा यसलाई लिएर उहाँहरूले एउटा यो चिजलाई बुझ्ने प्रयास गरेका हुन्छन्।